प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। अहिले चाहिँ हामी सानो भेटघाटमा यहाँ क्याफेमा छौँ। सो एउटा कार्यक्रम भर्खरै सम्पन्न भएको छ, जुन चाहिँ ओखलढुङ्गा जिल्लाको रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसनको मेम्बर हुनुहुन्छ हाम्रो रामप्रसाद गुरुङ र शिवहरि गुरुङ र हाम्रो कोरियोग्राफर तथा डान्सर शिवदास गुरुङ। म उहाँहरूलाई welcome गर्न चाहन्छु। ओके, रामप्रसाद दाई, हजुरलाई welcome छ।
Thank you, नमस्कार। बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओके, हस्, thank you. यता हाम्रो शिव दाईलाई पनि।
Thank you, धन्यवाद बोल्ने मौका दिनुभएकोमा।
हजुर, हस्, thank you. Okay Shiv.
Okay, thank you very much. धेरै धेरै धन्यवाद छ तपाईँ लगायत तपाईँको सम्पूर्ण युट्युब च्यानल टिमलाई।
Okay, thank you. यता म पहिला हाम्रो रामदासतिरै लाग्छु। म यो गुम्बाकै कुरा गरौँ न अब, होइन? यसकै सहकार्यमा छौँ अहिले हामी, जुटिरहेछौँ, जुटिराख्नु भएको छ तपाईँहरू। गुम्बाको अभियान चाहिँ कसरी सुरु भयो, रुम्जाटारको बौद्ध गुम्बाको अभियान चाहिँ?
धेरै पहिलादेखि हाम्रो अग्रजहरूले रुम्जाटारमा गुम्बा बनाउनु पर्छ भनेर सोच राख्नुभयो, तर त्यो चाहिँ अगाडि नबढिरहेको अवस्था थियो।
हजुर हजुर।
उहाँहरूले एउटा सानो जमिन किनेर रुम्जाटारमा गुम्बा बनाउने योजना तर्जुमा गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यो कुरालाई चाहिँ युकेमा हामीलाई 2012 मार्च महिनामा चाहिँ उहाँहरूले सहयोग माग्नुभयो।
हजुर हजुर।
तर त्यो सहयोग माग्ने क्रममा हामीहरू अलिकति कता कता कन्भिन्स नभएको अवस्था थियो। त्यसकारण हामीले के गर्ने भन्ने सोच बनायौँ र हाम्रो शिवहरि गुरुङ भाइको घरमा हामीले मिटिङ गऱ्यौँ र हामीले एउटा भिजन निकाल्यौँ, एउटा आइडिया निकाल्यौँ, ताकि अब गुम्बा चाहिँ अब त्यहाँ नबनाउने भएपछि अब कहाँ बनाउने भनेर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम सुरु गऱ्यौँ।
हजुर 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 हजुर।
अनि त्यो मिटिङबाट चाहिँ हामीले के गर्यौँ भने अब हाम्रो चाहिँ अलिकति प्रचार प्रसार कमी भयो भनेर चाहिँ हाम्रो सिनियर अभियन्ता कालुराम गुरुङजीले भन्नुभयो। अनि त्यसपछि हामीले त्यो मिटिङमा चाहिँ तपाईँको हामी धेरै त थिएनौँ, चार पाँचजना थियौँ। अनि त्यसपछि हामीले डिसिजन गऱ्यौँ कि अब हामी प्रचार प्रसारमा लागौँ भनेर प्रचार प्रसार सुरु गऱ्यौँ।
हजुर।
अनि प्रचार प्रसार सुरु गर्दाखेरि हाम्रो साथीहरूले भन्यो हामीलाई ठुलो जमिन चाहिन्छ, कम्तीमा पनि 5 रोपनी जमिन चाहिन्छ भन्यो। तर के अरे त्यो 5 रोपनी जमिन अब कसले दिने त? पहिला तल त अलरेडी अब लामा गुरुङ समाजले किनेर दिएको एउटा 1 रोपनी 12 आना जमिन थियो। नबनाउने भइसकेपछि अब त्यो 5 रोपनी जमिन कहाँबाट ल्याउने भन्दाखेरि हाम्रो सिनियर अभियन्ता कालुराम गुरुङजीले चाहिँ 3 रोपनीको जमिन चाहिँ म दिन्छु भनेर प्रतिबद्धता गर्नुभयो।
हजुर
अनि त्यसपछि अर्को एउटा अभियन्ता हुनुहुन्थ्यो उहाँ डम्बरबहादुर गुरुङ, उहाँले अर्को झन्डै 3 रोपनी दियो, 6 रोपनी पुगिहाल्यो।
हजुर।
त्यसपछि त मान्छे हामी एकदम उत्साहित भयौँ। अनि सबैले त्यहाँनिर साथीभाइहरूले त्यहाँ हाम्रो धन गुरुङ हुनुहुन्थ्यो, उहाँले म 11 लाख प्लस पैसा दिन्छु भनेपछि अरूले पनि दिँदै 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 गर्दाखेरि झन्डै 1.5 करोडको चाहिँ प्रतिबद्धता आयो।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले ठाउँ ठाउँमा त्यो कुरालाई लिएर चाहिँ ठाउँ ठाउँमा हामीले अन्तर्क्रिया गऱ्यौँ, युकेको झन्डै 4-5वटा ठाउँमा।
हजुर
अनि त्यसपछि हामी काठमाडौँ नोभेम्बर 2012मा हामी काठमाडौँ आयौँ र सब सारा गाउँलेलाई काठमाडौँमा भेला गरेर हामीले यो कुरा सुनायौँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि उहाँहरू कन्भिन्स हुनुभयो अनि उत्साहित पनि हुनुभयो। अनि हामीले चाहिँ एउटा रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसन भन्ने संस्था चाहिँ दर्ता गरेर चाहिँ काम सुरु गर्ने हामीले डिसिजन गऱ्यौँ।
हजुर हजुर हजुर
अनि हामीले त्यो खोल्यौँ पनि। त्यो 5 रोपनी 6 रोपनीको ठाउँमा चाहिँ एउटा गुम्बाको नक्सा बनाएर चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसार गर्ने अभियान सुरु भयो। अनि पैसा पनि उठाउँदै के अरे हामी हिँड्यौँ।
हजुर हजुर।
तर के भइदियो भने त्यहाँनिर एउटा भुइँचालो आयो। त्यो भुइँचालो कुन सालमा हो? झन्डै 2015 गर्दा झन्डै हामी चाहिँ 2 वर्ष लस भयौँ होइन।
15कै उसमा होला। हजुर।
अनि त्यसपछि 2015देखि चाहिँ हामीले गुम्बा निर्माण गऱ्यौँ।
बल्ल सुरु गर्नुभएको कि?
अनि त्यतिखेर पैसा पनि उठ्दै गयो।
हजुर।
अनि हामीले जमिन पनि बढाउँदै गयौँ, किन पैसा उठ्दै थियो नि, त्यो पैसाले जमिन पनि बढाउँदै गयौँ। अनि जमिन बढाउँदै जाँदाखेरि झन्डै 10 रोपनी हुन गयो जमिन।
त्यो एकै ठाउँमा, त्यो अहिले जुन गुम्बा बनेको ठाउँमा।
हजुर हजुर एकदम।
अनि त्यसपछि त हामीले 2015बाट चाहिँ अनि बनाउन सुरु गऱ्यौँ। त्यतिखेर झन्डै 87 लाख मात्रै पैसा थियो, तर हामीले मुम्बईबाट बनाएर सुरु गरौँ भनेर हामी सुरु गऱ्यौँ।
हजुर हजुर ए
त्यसपछि त के अरे बन्दै गयो। अब यिनीहरूले त बनाउने रहेछ भनेपछि चाहिँ अनि पैसा पनि भयङ्कर उठ्दै
हजुर
मान्छेले
उठ्दै गयो।
हजुर हजुर
सबैले दिनु सुरु गर्यो।
त्यस कारण प्रतिबद्धता पनि दिँदै गयो, पैसा पनि उठ्दै गयो, अनि हामीलाई सहज हुँदै गयो।
हजुर।
तर झन्डै कम्प्लिट गर्नुको लागि चाहिँ हामीलाई निकै साह्रो परेको थियो, असहज भयो।
अलिकति असहज नै भयो भन्ने कुरा। हजुर हजुर। यता शिव दाईतिर लाग्छु। अब जग्गा त उहाँले दिनुभयो, त्यो जग्गाको लागि त त्यो जग्गा फ्रीमा त हुँदै होइन होला होइन? सो अनि तपाईँहरूले चाहिँ कसरी यो जग्गा चाहिँ यहाँ पर्फेक्ट हुन्छ? अब यस्तो हुन्छ नि त, कसैलाई त यो ठाउँमा हुनुपर्छ, किनकि मनमुटाव हुन्छ नि त गाउनेहरूको, यो ठाउँमा भयो कसैले भन्छ अब बन्ने भएपछि मलाई मेरो ठाउँमा बनाउनु पर्छ, कसैले मेरो ठाउँमा। तर तपाईँहरूले जे होस् बनाउनु भएको छ अहिले, त्यो जग्गाको लागि कसरी के कसरी कुराको चलाउनु भयो, तपाईँहरूले कसरी लिनुभयो त्यो जग्गालाई चाहिँ?
हजुर, ठिक कुरा गर्नुभयो। यो सुरुवातमा चाहिँ उता 13 14 आना होइन है, 14 आना यो लामा गुठीले सुरु गरेर त्यहाँ किन्नु भएको छ।
एक रोपनी 12
त्यसमा झन्डै 4-5 वर्ष, 10 वर्ष होला, 10 वर्ष जस्तो स्टप भयो। स्टप भएपछि अनि त्यसपछि म योभन्दा 6 वर्ष अगाडि रुम्जाटार जाँदा चाहिँ मिटिङ भएको थियो। अनि मिटिङ हुँदाखेरि चाहिँ त्यही कुरा चाहिँ मैले ल्याएर युकेमा रामप्रसाद दाइहरू सबैलाई त्यो प्रचार गरेँ। प्रचार गरेपछि हाम्रोमा मेरै घरमा लन्डनमा मिटिङ भयो।
हजुर
अनि त्यो मिटिङ भएपछि चाहिँ सुरुवातमा चाहिँ यो बालकृष्ण के अरे सरी कालराम गुरुङज्यूले चाहिँ मेरो 3 हल गोरु लाग्ने त्यहाँ ढुवाटोलमा छ
कालराम गुरुङ।
हजुर।
भन्नुभयो। अनि त्यहाँबाट हामीले सुरु गऱ्यौँ, हेऱ्यौँ। हेर्दाखेरि अनि छोरासँग सल्लाह गर्छु भन्नुभयो। त्यसपछि दिने प्रतिबद्धता भयो। अनि त्यसको पछि पछि फेरि लगत्तै उता डम्बर गुरुङ उहाँले दिनुभयो। अनि पैसा पनि कन्टिन्यू उठ्यो। उठ्दै गएपछि अनि हामी फेरि 3 रोपनी लगभग अर्को जमिन किन्यो, 9 रोपनी भयो। अनि अरू अरूले पनि 4 आना 8 आना दिँदाखेरि हाम्रो जे होस् 10 रोपनीभन्दा बढी भयो जमिन।
हजुर
त्यस्तै कारणले अब पैसा दिनेहरू पनि कन्टिन्यू आउँदै गयो।
हजुर
अब यसमा रामप्रसाद दाईको चाहिँ ठुलो हात छ। उहाँको एउटा सचिव जस्तो रिटर्न चाहिँ उहाँले धेरै घुमाउनु भयो।
हजुर हजुर हजुर।
त्यसले गर्दा मान्छेलाई मैले चाहिँ फोन कल गर्ने, उहाँले चाहिँ अब एउटाले ठुङ्ने एउटाले चाहिँ गर्ने, त्यो गर्दाखेरि छिटो छिटो भयो।
ए हजुर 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 हजुर।
अनि धेरै नै राम्रो भयो। यसमा यो छिटो बन्नुको एउटा कारण चाहिँ अमिर बाबु गुरुङ उहाँको पनि ठुलो हात छ। अब उहाँले चाहिँ 25,50,000 दिनुभयो।
हजुर।
त्यो भएर गर्दाखेरि अब धेरै नै छिटै गुम्बा बन्यो भनौँ न, व्यक्तिगत दिनुभयो।
व्यक्तिगत नै उहाँले गर्नुभएको होला। हजुर हजुर
अब फेरि पार्टीबाट पनि अब 80 लाख नै दिनुभयो। अनि कम्पाउन्ड चाहिँ उहाँको उहाँहरूको थ्रोबाट भयो।
हजुर। कम्पाउन्ड हजुर हजुर।
धेरै राम्रो भयो। अहिले ओखलढुङ्गा जिल्ला बाहिर बाहिर माथिबाट देख्दा पनि एकदम सुन्दर सुन्दर देखाएको छ।
एकदमै रुम्जाटारको होइन गुम्बा, बौद्ध गुम्बा।
अनि बहिनीहरू हजुरको टिमले पनि राम्रो राम्रो के अरे प्रचार अब अस्ति गुम्बा उद्घाटनमा पनि ड्रोनबाट पनि खिचिदिनु भयो।
प्रचार।
धेरै राम्रो छ, मद्दत गर्दै जानुहोस्।
हजुर हजुर।
अब अझै फिनिसिङ गर्नु अझै बाँकी नै छ, त्यस्तै छ।
बाँकी छ। हजुर हजुर। ओके हस्, thank you. शिवतिर लाग्छु होइन। अब हाम्रो कोरियोग्राफर अनि डान्सर अस्ति अब सांस्कृतिक कार्यक्रममा हामीले हाम्रो प्रस्तुति देखाएको थियो, अब सबैजनाले मन पराइदिनु भयो।
हो।
अलिअलि गल्ती त हुन्छ स्टेजमा गएपछि। सो अनि शिव, कस्तो गाह्रो भयो कि भएन? कोरियोग्राफ हुन त गाह्रो नै हुन्छ, त्यसै टिम थियो, 8जनाको टिमलाई सम्हाल्नलाई गाह्रो नै हुन्छ। कस्तो भयो त समग्रमा कार्यक्रम चाहिँ?
कार्यक्रम त अब एकदम राम्रो भयो, किनकि मैले जति मेहनत गरेको थियो आफ्नो गाउँठाउँको लागि, त्यो गरेको अनुसार चाहिँ एकदमै कार्यक्रम राम्रो भयो, सक्सेस भयो, सबैले मन पराइदिनु भयो। त्योभन्दा अगाडि अब त्यो सक्सेस हुनुभन्दा अगाडि त्यो जुन हामीले कार्यक्रम बेलुका गऱ्यौँ, साङ्गीतिक साँझ कार्यक्रम गऱ्यौँ गुम्बाको बेलुकी, त्यो सांस्कृतिक कार्यक्रम लाई हामीले राम्रो बनाउनुभन्दा पहिले चाहिँ अब धेरै धेरै कष्टहरू, धेरै टेन्सन लिएँ मैले पनि। धेरै अब हाम्रो त्यो जोड्ने भनेर एक वर्ष अगाडिदेखिको हाम्रो विष्णुराज गुरुङ मामा अनि हाम्रो पछिबाट रामप्रसाद गुरुङ मामाज्यू, शिवहरि मामा गुरुङज्यू, उहाँहरूसँग पनि कन्ट्याक्टमा भइरहेको थियो। अनि र हामीले सांस्कृतिक कार्यक्रम त गर्ने, तर कसरी गर्ने भन्दाखेरि अब नर्मल्ली अब चलचित्रको गीतहरू, अब फिल्मी टाइपको गीतहरूमा चाहिँ हामीले साङ्गीतिक प्रस्तुति दिएर चाहिँ हामीले आफ्नो मनोरञ्जन त्यसलाई चाहिँ नलिउँ। हामीले चाहिँ हाम्रो एउटा गाउँठाउँलाई, हाम्रो गाउँठाउँलाई परिचित गर्नका लागि चाहिँ हामीले यो कार्यक्रम गर्न लागिरहेको हो। त्यस कारणले गर्दाखेरि रुम्जाटारकै गीतहरू छ, हाम्रै ओखलढुङ्गा रुम्जाटारको गीतहरू कति गीतहरू छ, त्यही गीतमा चाहिँ हामीले कोरियो गरेर, कोरियोग्राफर गरेर चाहिँ एउटा राम्रो टिममा चाहिँ एउटा राम्रो राम्रो टिम बनाएर चाहिँ हामीले नृत्य प्रस्तुत गरौँ। त्यहाँको गाउँको दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू सबैले मन पनि पराउनुहुन्छ भन्नुभयो उहाँहरूले। त्यस कारणले गर्दाखेरि हाम्रो रामप्रसाद गुरुङ मामाको लिरिक्समा रहेको रुम्जाटार ओखलढुङ्गा भन्ने गीत थियो उहाँको।
गीत
त्यसै गरी अर्को हाम्रो शिवहरि मामा गुरुङको रुम्जाटारको ढाका टोपी छातीभरि माया बोकी भन्ने, अनि विष्णुराज गुरुङ मामाको मेरो प्यारो गाउँ ओखलढुङ्गा रुम्जाटार भन्ने गीत थियो।
ओखलढुङ्गा।
र त्यो तिन चारवटा गीतमा चाहिँ मैले कोरियोग्राफर गरेँ। गर्दाखेरि अब धेरै अप्ठ्यारो भयो मलाई। मैले अब बढी मात्रामा चलचित्रको गीतहरूमा मात्रै, फिल्मी टाइपको गीतहरूमा कोरियोग्राफर गरिरहेको थिएँ। अब एक्कासी गाउँको गीतमा अलिकति कोरियोग्राफर गर्दाखेरि अलिकति मलाई प्रब्लम, धेरै समस्या प्रब्लम भयो। त्यही पनि केही छैन, मैले जति मिहिनेत गरेँ त्यो अनुसार हाम्रो प्रोग्राम राम्रो भयो, सक्सेस भयो। एकदम खुसी छु म। आफ्नो गाउँठाउँमा गएर आफ्नै गाउँठाउँको गीतमा रमेर झुमेर नाच्न पायो होइन, त्यो पनि एकदम खुसी छु।
Okay, thank you. Okay, म फेरि यता राम दाईतिर लाग्छु। अब गीतकै कुरा गरौँ न राम दाई, होइन? तपाईँले धेरै गीत पनि जस लेख्नु भएको छ आफ्नै गाउँठाउँको लागि। अब यस्तो मलाई चाहिँ के लाग्छ भने मैले सुनेको अनुसार जिल्लाको लागि पनि गीत छ कि, तर जिल्लाको लागि भन्दा पनि तपाईँले गुम्बा र उसलाई चाहिँ धेरै फोकस गरेर रुम्जाटारलाई चाहिँ कुन मुडमा चाहिँ यो गीत क्रिएट गर्नुभयो हजुरले?
किनभने हामीले यो गुम्बा बनाउने हामीले सोच पहिल्यैदेखि बनाएको थियो। अनि त्यसको भिजन पनि के थियो भने सुरुवात नै हामीले त्यो नोभेम्बर 2012मा हामीले त्यतिखेर गाउँको स्थानीय कलाकारहरूलाई गीत गाउन लगाएर, नाच्न लगाएर सुरु गरेका थियौँ।
हजुर। हजुर। हजुर।
अनि हामीले के गर्यौँ भने अब हाम्रो उद्घाटनमा पनि हामीले चाहिँ नाचगान गरेर चाहिँ त्यो के अरे अनि त्यो चाहिँ अलिकति राष्ट्रियता, अलिक गाउँको आफ्नो जन्मेको गाउँको चाहिँ अलिकति माया दर्शाउने खालको गीतहरू हामीले बनायौँ।
हजुर। हजुर।
जस्तै बुद्ध जन्मेको मेरो देश होइन, सगरमाथाको देश होइन, के अरे हाम्रो त्यसमा चाहिँ हाम्रो मौसमी गुरुङले राम्रो तरिकाले गाउनुभएको छ, राम्रो स्वर छ।
देश, हजुर। हो, एकदमै हजुर।
अनि टम्पसेर राईजीको म्युजिकमा त्यो बनेको छ। अनि अर्को चाहिँ यो ओखलढुङ्गा रुम्जाटार के अरे ओखलढुङ्गामा चाहिँ एउटा टार छ, त्यो चाहिँ एकदम रमाइलो टार छ भनेर एउटा गीत गाएँ।
हजुर, हजुर, रुम्जाटार, हजुर।
त्यो पनि ओखलढुङ्गालाई झल्काउने, गाउँलाई झल्काउने अलिकति, अनि गुम्बालाई झल्काउने।
हजुर।
त्यो दुइटै गीतमा चाहिँ मेरो गुम्बालाई पनि फोकस गरेको छु, बुद्धलाई फोकस गरेको छु।
हजुर। हजुर, हजुर।
त्यो सोचमा त्यो दुइटा गीत बन्यो।
हजुर।
अनि त्यो गीतभन्दा पहिला अलिकति अघि मैले छोडेको कुरा चाहिँ अब यो अहिले नि यो सोसियल मिडियाले साह्रो राम्रो काम गर्छ। जस्तै सोसियल मिडियाले गर्दाखेरि धुर्मु सुन्तलीले 4-5वटा प्रोजेक्ट गर्यो होइन।
हजुर। एकदमै दाजु, हजुर।
अनि त्यसपछि हाम्रो यो अहिले यो रवि लामिछानेले एउटा ठुलो प्रोजेक्ट गर्दैछ, धुर्मु सुन्तलीले अर्को एउटा प्रोजेक्ट गर्दैछ।
एकदमै हजुर।
हाम्रो यो गुम्बाको प्रोजेक्ट पनि यही सोसियल मिडियाले गर्दा नै हो। हाम्रो सोसियल मिडियाले गर्दा हाम्रो मान्छेहरू, हाम्रो गाउँको मान्छेहरू, जिल्लाको मान्छेहरू संसारभरि फैलिएर बसेको छ।
हजुर।
उनीहरूकोमा चाहिँ हामीले सोसियल मिडियाको थ्रुबाट चाहिँ हाम्रो मेसेज पास गर्न सक्यौँ।
हजुर।
त्यसपछि यो यति ठुलो रकमहरू चाहिँ सजिलै जम्मा भयो, सक्यौँ हामीले।
हजुर। गर्नु सक्नुहुन्छ। हजुर, हजुर, हजुर।
त्यो भएर त्यो गुम्बा भयो होइन। गर्दाखेरि त्यो जुन चाहिँ त्यो हामीले गीत रचेका थियौँ, अनि त्यो चाहिँ यही गुम्बाको उद्घाटनमा चाहिँ त्यो चाहिँ नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भनेर नै हामीले त्यो गीत रचेका हौँ।
हजुर।
अनि त्यसमा चाहिँ लक्किली फेरि हामीले यही सोसियल मिडियाले नै गर्दाखेरि हाम्रो एकदम यङ एन्ड ट्यालेन्ट के अरे एक्टर एन्ड मोडल होइन, डान्सर, कोरियोग्राफर है शिवदास गुरुङलाई चाहिँ हामीले सोसियल मिडियामा देख्न पायौँ।
हजुर। कोरियोग्राफर। हजुर। हजुर।
अनि हामीले कन्ट्याक्ट गऱ्यौँ, शिवहरि भाइ मैले कन्ट्याक्ट गऱ्यौँ। अनि हाम्रो विष्णु गुरुङ, हाम्रो विष्णुराज गुरुङ, उहाँले कन्ट्याक्ट गर्यो। अनि हामीले उसलाई ठुलो रेस्पोन्सिबिलिटी दियौँ कि ताकि त्यो दिन चाहिँ यस्तो हुनु पऱ्यो कि स्टेज होइन, लाइटिङ अनि यो पिए सिस्टमहरू सबै के अरे शिवदास, तपाईँ जिम्मेवारी हो, तर राम्रो हुनुपर्छ, किनभने त्यो डान्स राम्रो हुनुपर्छ।
हजुर। हजुर। शिव।
अब त्यो भएन भने त राम्रो हुँदैन।
एकदम दाजु।
अनि उसले धेरै दुःख गर्यो अनि उसले त्यो उहाँ लानुको लागि सफल पनि भयो।
हजुर।
अनि डान्स पनि साह्रै राम्रो डान्स, त्यो चारैवटा डान्स चाहिँ एकदम राम्रो कोरियोग्राफ गर्यो अनि त्यो एकदम राम्रो बनेको छ।
शिवले एकदम राम्रो कोरियोग्राफ गरेको छ। हजुर।
त्यसो भएको हुनाले हाम्रो यहाँ फोटोग्राफर भाइलाई चाहिँ त्यो गीत चाहिँ हामीलाई रेकर्ड गरेर दिनु भनेको छ, राम्रो बनेको छ भन्छ, अब हेरौँ होइन।
हाम्रो सुमन हुनुहुन्छ। हजुर।
अनि त्यो त्यही हो गर्दा हामी चाहिँ एकदम उत्साहित छौँ। त्यो जुन हामीले कल्पना गरेको जुन चाहिँ बुद्ध जयन्तीमा चाहिँ हामीले गुम्बा उद्घाटन गर्ने हामीले लक्ष्य लिएका थियौँ, गर्दा हाम्रो पूर्वजहरू, हाम्रो अग्रजहरू होइन, त्यहाँ हुनुहुन्छ थुप्रै अब ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, मेजर हेमराज, क्याप्टन गणेश गुरुङ, के अरे मेजर हेमराज गुरुङ, क्याप्टन गणेश गुरुङ होइन, क्याप्टन मोहन कुमार गुरुङ, लेफ्टिनेन्ट रुद्र गुरुङ होइन, लेफ्टिनेन्ट गर्जमान गुरुङ, क्याप्टन इन्द्रजित गुरुङ होइन, थुप्रै थुप्रै हाम्रो अग्रजहरू हुनुहुन्छ।
हजुर।
उहाँहरू एकदम लागि पर्नुभयो, उहाँले ठुलो सपोर्ट गर्नुभयो र यो काम चाहिँ सम्पन्न हुनुमा चाहिँ उहाँहरूको ठुलो हात छ, उहाँले ठुलो सहयोग गर्यो।
हजुर।
किनभने हामीले युकेमा बसेर हामीले नै त गर्न सक्ने थिएन, अनि उहाँहरू चाहिँ काठमाडौँमा बसेर एउटा पुलको काम गर्नुभयो। अनि रुम्जाटारमा चाहिँ हामीले गुम्बा बनाउन सफल भयो। त्यहाँ एक्सिक्युसन उहाँहरूले चाहिँ किनभने यहाँबाट नजिक छ रुम्जाटार, गएर चाहिँ उनीहरूले त्यहाँ त्यो गुम्बा बनाउनुको लागि सहज भयो अनि समयमा नै हामीले सम्पन्न गर्न पायौँ।
हजुर, हजुर, हजुर।
एकदम खुसी छौँ। अनि तपाईँहरूदेखि पनि, तपाईँहरूको नाच, तपाईँहरूको गानदेखि पनि हामी एकदमै खुसी छौँ एकदम।
होइन, यसमा चाहिँ हामी पनि तपाईँहरूप्रति आभारी छौँ, किनकि आफ्नै गाउँठाउँको कलाकार भर्खर हामी पनि अब सिक्दै गरेको एउटा नयाँ कलाकारलाई यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँहरू सम्पूर्ण टिमलाई यहीँबाट हामी आभार प्रकट गर्दछौँ। यता हाम्रो शिवहरि दाइतिर लाग्छु, तपाईँले पनि जस गीत लेख्नुहुन्छ, तपाईँहरू एकदमै क्रिएटिभ माइन्डको हुनुहुन्छ होइन। अब यता आफ्नो काम पनि होइन, यता जागिर पनि पकाउनु परिरहेछ, यता गुम्बाको लागि पनि होइन, अनि यता गीत पनि लेख्न। हाम्रो तपाईँको गीतको बारेमा पनि अलिकति भनिदिनुहोस् न शिवहरि दाई, तपाईँको गीत मौसमी दिदीले गाउनु भएको छ है, एकदमै कोदोको के भनेको थियो अघि नै बिर्सेँ।
हजुर, thank you.
रुम्जाटारको ढाका टोपी छातीभरि माया
रुम्जाटारको ढाका टोपी। अब यो चाहिँ कस्तो भने यो हाम्रो तिनजना भनौँ, रामप्रसाद दाई, विष्णु, अनि त्यही गुम्बा उद्घाटनकै लागि मिल्दोजुल्दो गीत छ। एकदम म्याचिङ पनि गर्यो अस्ति अब गुम्बा उद्घाटनमा। मेरो चाहिँ त्यसलाई अलिकति उ गरेर अब त्यो गाउँको हामी चाहिँ पहिला पर्मल आउँथ्यो 30 40 50 जनाको हुल हुल गरेर चेलीमाइती गरेर, त्यो भएर मलाई चाहिँ अलिकति कोही कोही बेला याद आएर त्यो पर्मल आएको चेलीमाइतीहरूको याद आएर अनि त्यो खास लेखेको हो। अनि अब त्यो चाहिँ यदि सक्यो भने अब हामीले एउटा त्यसलाई चाहिँ भिडियो बनाउने पनि कोसिस गरेको छ।
हाम्रो पनि अपिल छ तपाईँहरू दुईजनाप्रति र अरू सम्पूर्ण जुन चाहिँ हाम्रो होइन ओखलढुङ्गा रुम्जाटारको लागि गीत लेख्नु भएको छ, त्यसको चाहिँ चाँडै रुम्जाटारकै सेरोफेरोमा गएर त्यहीँ खिचेर चाहिँ अझ हाम्रो रुम्जाटारको गीतलाई रुम्जाटारकै परिवेशमा चाहिँ उतार्न पाए कि कसो दाइ हजुर
हो, एकदम राम्रो।
अनि अर्को चाहिँ एउटा म र मेरो दाई फोकलेन गएको थियो, फोकलेन वारमा 1982मा।
हजुर हजुर।
त्यो मलाई अनि याद आएर आमा एक्लै एक्लो आमा अनि आमालाई छाडेर हामी दुईजना दाजुभाइ मात्रै गएको थियो। त्यतिखेर अब मर्थ्यो बाँच्थ्यो थाहा थिएन, त्यही भएर त्यसको सम्झनामा एउटा त्यो पनि लेखेको छ।
हजुर
भिडियो चाहिँ अब गरिसकेको छैन, स्टिल फिनिसिङ भएको छैन, टङ्कशेर भाइले गर्दै हुनुहुन्छ।
हजुर। कै भोइसमा हजुर।
अनि त्यो पनि भयो भने गर्ने विचार छ, अब हेरौँ।
हजुर।
हजुर।
ओके राम दाई, अनि हाम्रो गुम्बाको लागि चाहिँ अहिले फिनिसिङ हुन पनि बाँकी नै छ होइन, अहिलेसम्म कति खर्च भयो, अब कम्प्लिट हुँदासम्म चाहिँ कतिसम्मको अनुमान गर्नु भएको छ?
अहिले हाम्रो जमिन चाहिँ करिब 10 रोपनी छ त्यो गुम्बा बनेको ठाउँमा, अनि अर्को फाल्टो 2 रोपनी जमिन छ। त्यो जमिनहरू किन्दा पनि अलिअलि हाम्रो पैसा लाग्यो। अनि त्यो बनाउने क्रम हुँदै जाँदाखेरि कम्प्लिट त्यो गुम्बाको अहिले जुन त्यो फुल सेपमा आएको छ गुम्बाको, त्यो 5 करोड लाग्यो होइन। अनि त्यसपछि त्यो कम्पाउन्ड वाल छ ठुलो, त्यो कम्पाउन्ड वाल चाहिँ प्रदेश सरकारले हाम्रो यो माननीय अमिर बाबु गुरुङज्यूको पहलमा 80 लाखको चाहिँ त्यो कम्पाउन्ड वाल बनेको छ। अनि अर्को चाहिँ त्यो गुम्बाभित्र बौद्धको मूर्ति साथै उहाँलाई त्यो भित्र चाहिने सामग्रीहरू सम्पूर्ण किन्नु पर्दाखेरि 1 करोड जति लागेको छ।
हजुर।
अनि त्यसको चाहिँ क्याप्टन मोहनको इन्चार्जमा चाहिँ त्यो काम भएको छ, क्याप्टन मोहन गुरुङ।
हजुर।
अनि के अरे उहाँले पुजारीको काम पनि गर्नुभयो। जति पनि लामा गुरुहरूलाई चाहिँ बन्दोबस्त मिलाउने, पूजाको सामानहरू तयार बनाउने काम चाहिँ उहाँले ठुलो जिम्मेवारी पाउनु भएको थियो।
हजुर। हजुर।
उहाँले छोटो समयमा नै 1 करोड जतिको लागतमा त्यो सामानहरू जम्मा पार्नुभयो। उहाँले धेरै राम्रो काम गर्नुभयो।
हजुर।
गर्दाखेरि अहिले 5 करोड, 6 करोड, 7 करोड चाहिँ खर्च भयो। पहिला चाहिँ सुरुमा इन्जिनियरले डिजाइन गर्दा 6.5 करोडको प्रोजेक्ट थियो होइन, 6.5 करोडको प्रोजेक्ट थियो।
किनभने कसैले पनि अब यो जनताले बनाएको संविधान, जनताले ल्याएको परिवर्तन र जनताले दिएको सङ्कल्प विकास र समृद्धिका निम्ति भनेर जे सङ्कल्प लिएको छ त्यसलाई दोष दिने वा त्यसबाट मनटाराको
तर त्यो 6.5 करोडमा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ कम्प्लिट नहुने भयो,
ए नहुने भयो।
अनुहारले कुनै पनि अब हामी सबै केन्द्रित भएर एउटा समृद्ध नेपाल एकातिर।
किनभने अलिकति सबै सामानहरू अलि महँगो पऱ्यो, ढुवानी खर्च महँगो पऱ्यो होइन।
हजुर।
त्यो हुँदाखेरि धेरै अलिकति लागत चाहिँ ठुलो हुनुभयो।
हजुर।
गर्दाखेरि हाम्रो त्यहाँ पूर्वाधारहरू अझै बाँकी छ, त्यो बनाउँदाखेरि अझै सायद 5 करोड जति अझ प्लस लाग्न सक्छ।
हजुर। अझ प्लस लाग्न सक्छ। कुल अब यति तपाईँहरूको अनुमानमा चाहिँ त्यसो भए अझ प्लस हुँदा त 10 नै पुग्छ क्या?
झन् 10 प्लस होला जस्तो छ।
हजुर हजुर।
हजुर।
हुन्छ, जाँदा जाँदै हाम्रो शिवहरि दाइ हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरू र हाम्रो गुम्बाको बारेमा केही भनिदिनुहोस् न।
गुम्बाको बारे अब एकदम, किनभने पहिला यस्तो हुन्छ भनेर कसैले पनि सोचेको थिएन। गर्दा गर्दै सबैलाई यो हामी प्रचार प्रसार स्ट्रङ भएर सबैको मनमा लागे जस्तो छ, यो ठिक रहेछ यो कुरो चाहिँ भन्ने।
हजुर।
पहिला अब मलाई चासो छैन यो विषय भन्नेहरू पनि पछि पछि निकै चासो गर्यो, सबैको मद्दत भयो, सबैलाई धन्यवाद भन्नुपर्छ।
हजुर।
हाम्रो एउटा गाउँको लागि यो नमुना गुम्बा पूर्वकै अब नमुना गुम्बा बनियो।
हजुर।
त्यसले गर्दा हजुरहरू पनि ठुलो एउटा प्रचार प्रसारको सहयोग भाग लिनुभयो।
हजुर।
Thank you, धन्यवाद भन्नु पऱ्यो।
हस्, हजुर हजुर।
हजुर।
हुन्छ शिव, केही भन्नुहोस् अब हाम्रोलाई हेरिबस्नुभएका दर्शकहरूलाई।
फर्स्ट अफ अल त अब तपाईँहरूको युट्युब च्यानललाई, विशेष गरी तपाईँलाई अनि हाम्रो क्यामेराम्यान दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गाउँ मेरो ठाउँ यति राम्रो मेरो ठाउँ पूर्वाञ्चलकै उत्कृष्ट नमुनाको रूपमा रहेको रुम्जाटार, घुमेफिरी रुम्जाटारको एकदमै रमणीय ठाउँ, सुन्दर गाउँ मेरो रुम्जाटारमा यति राम्रो गुम्बा बनेको छ। त्यस कारणले हाम्रो यो गुम्बाको लागि अझै पनि धेरै सहयोगहरूको अपिल गरिरहेको छ, किनकि तपाईँहरूको साथ सहयोग धेरै चाहिन्छ हाम्रो यो गुम्बाको लागि। त्यस कारणले गर्दाखेरि यति राम्रो गुम्बा बनेको छ, तपाईँहरू पनि गइदिनु होला, आइदिनु होला, हाम्रो रुम्जाटारमा गुम्बाको अवलोकन गरिदिनु होला, घुमिदिनु होला। र हाम्रो यो गुम्बालाई चाहिँ विश्व सामु, नेपालमा मात्र नभएर विश्व सामु सबैले सेयर गरिदिनु होला। सबैले यो हाम्रो गुम्बाको बारेमा चाहिँ सबैले राम्रो राम्रो कुराहरू फैलाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
ओके, हस्, thank you. Okay, हाम्रो राम दाई हुनुहुन्छ, केही भनिदिनुहोस् न हाम्रो दर्शकवृन्द, हामीलाई हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई।
ओके, सर्वप्रथम त तपाईँको युट्युब च्यानल अनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अनि सम्पूर्ण यो गुम्बा निर्माणमा चाहिँ लाग्नुभएका सम्पूर्ण डोनर्स अनि के अरे यो जति पनि हामीलाई साथ सहयोग दिने, जुटाउने होइन, यहाँ चाहिँ अब आर्थिक भौतिक रूपमा सबैले साथ सहयोग दिएको छ, उहाँहरू सबैलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अस्ति सांस्कृतिक कार्यक्रम साह्रै राम्रो भयो, त्यसकारण सांस्कृतिक टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन्छु।
हजुर हजुर।
म रामप्रसाद गुरुङ, फेरि भेटौँला।
हस्, thank you है।
Thank you.
हस्, ओके। ओके, आजको हाम्रो कुराकानी सकिसकेको छ र हाम्रो कुराकानीलाई यदि मन पराइदिनु भयो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र लाइक अनि सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। फेरि पनि तपाईँहरूको माझमा म उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्, thank you.